बाहिर किने पनि पैसा दिनु पर्यो सरकारले हामीलाई,
ए भन्नाले बाहिर किने पनि सरकारले पैसा दिनु पर्यो।
सरकारले पैसा दिनु पर्यो नि त हामीलाई।
भन्नाले बिल पेस गरेपछि सरकारले पैसा दिनु पर्यो।
बिमा भनेको के हो त? बिमाको अर्थ सरकारले पैसा दिनु, बाहिर किन्नुलाई पैसा दिनु पर्यो हामीलाई होइन, औषधि खानुलाई क्यास पैसा त सरकारले दिनु पर्यो नि हामीलाई।
बाहिर किन्न त आफ्नै क्यास पैसा जान्छ।
बिमाको अर्थ के त? बिमा गरेपछि त हामीले त निःशुल्क पाउनुपर्ने होइन र?
बिमाको अर्थै बिमा त त्यही सानो सानो 5 रुपियाँ 10 रुपियाँ पर्ने मात्रै दिने हो, नत्र ठुलो ठुलो औषधि दिँदैन।
अहिले 10% पैसा लिन्छ, त्यो औषधिको लागि चाहिँ गर्नै पर्छ।
बिमाको औषधिको लागि बाहिर उसले सरकारले पैसा दिनु पर्छ।
तर सरकारले के गरेछ भने स्वास्थ्य बिमा कार्यक्रममा 1290 प्रकारका औषधिहरूको मूल्य तोकिएको छ। सबै औषधि पाइन्छ?
पाउँदैन, पाउँदैन, त्यो पाउँदैन, त्यो चाहिँ असम्भव कुरा हो।
पाउँदैन है। त्यो हस्पिटलले नै भन्छ कि बाहिर गएर किन भनिरहेछ।
एकदम भनिरहेको छ, डेन्जर छ कुरा।
बिमा गरेको बिरामी र बिमा नगरेको बिरामी बिच विभेद हुँदो रहेछ भन्ने कुराहरू आइरहेको छ।
त्यस्तो लाग्यो मलाई।
तपाईँ विभेदमा पर्नु भएको छ?
म अहिले बिमामा छु, बिमा नगरेकोलाई उता अर्को रहेछ ऊ टिकट काट्ने ठाउँ, बिमा गरेकोलाई यहाँ रहेछ। अब बिमा नगरेको ठाउँमा त म गएको छैन, त्यहाँ छिटो हुन्छ भन्नुभएको छ। यहाँ पहिला बिमा नगरिकन जानुभएकोहरूसित यसो बुझ्दाखेरि त्यहाँ अलि छिटो हुन्छ। यो बिमा गर्ने काम होइन छ, नेपाल सरकारले यसो देखाउने दाँत जस्तो मात्र गरेको रहेछ। हामी यत्तिकै गयो बरु राम्ररी हुन्छ होला, छिटो हुन्छ, राम्रो हुन्छ भन्ने कुरो चाहिँ यहाँ अरू बिरामीहरूबाट सुन्नमा आएको छ।
अब इन्सुरेन्स गऱ्यो होइन, चाहिए औषधि दिएन, छै सक्यो भनिदिन्छ, माथि गएर कराउनु जाऊ भन्छ।
हजुर।
कहाँ गएर कराउने हामी?
ए माथि गएर कराउनु जानु भन्छ?
माथि गएर भन्नु जानु भन्छ मेरो
औषधि पाउने ठाउँमा औषधि नदिएर माथि जा भन्नुहुन्छ कि बाहिर किन भन्नुहुन्छ?
भन्नुहुन्छ। अब बाहिर त यसरी किन्नु पऱ्यो, औषधि किन्नु आफूलाई त्यहाँ नदिएपछि, बिमाको नदिएपछि आफूलाई त औषधिको त किन्न त परिगयो नि।
म बिहान 5 बजीदेखि आएर लाइन बसेको, बेलुका 1 बजीसम्म बस्दाखेरि म डाक्टर आउनु भएन, मन नजचाइकन फर्किनु पर्यो।
यो
डक्टर चेन्ज भइरहने,
भन्नाले यो स्वास्थ्य बिमा कार्यक्रम जुन टिचिङ हस्पिटलले लागू गरेको छ त्यसमा तपाईँ
काम छैन, काम
चित्तबुझ्दो छैन,
सन्तुष्टि छैन।
सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
सन्तोष छैन, म औषधि पाएन।
सन्तुष्ट हुनुहुन्न? कसकै सुझाव रहेछ कि के गर्दाखेरि यहाँ टोकन सिस्टम भर्दाखेरि राम्रो हुन्थ्यो कि होइन?
होइन, टोकन सिस्टम भइदिएको भए हामी ठाउँ ठाउँमा बसेर आफ्नो पालो अनुसार टिकट काट्न आउनु पाइन्थ्यो होइन। टोकन सिस्टम चाहिँ नभएर चाहिँ अब लाइन बस्नु पऱ्यो।
अब खुट्टै दुखिसक्यो म त्यहाँ बस्दा बस्दा
बिरामी मान्छे पनि आफै बिरामी पनि कोही लाइनमा छन् होइन, कोही आफ्नो मान्छे लिएर बसे होलान्।
बिरामी।
म आफै बिरामी हो, म लाइनमै छु, म तनहुँबाट हो।
अनि हजुर कहाँबाट आउनुभयो?
खास गरी भन्ने हो भने नि त्यो हामीलाई स्वास्थ्य बिमामा जुनसुकै अस्पतालमा पनि हाम्रो चाहिँ लिनुपर्ने हो। जिल्लामा रिफर भन्छ, त्यो जिल्लाको रिफर चाहिँ खारेज हुनुपर्ने हो। जहाँ हामीलाई मन लाग्यो त्यहाँनिर चाहिँ गर्नुपर्ने। बिमाको अर्थ के त होइन? स्वास्थ्य बिमा भनेपछि जब हामीलाई सरकारले स्वास्थ्य बिमा दिएछ भने हामी जहाँ पनि गर्न सक्छौँ नि। तर हामी यहाँ 2-2 घन्टादेखिको लाइनमा बसेका छौँ, कुनै सिस्टम छैन यहाँ होइन, कुनै कुपन सिस्टम छैन, कुनै अनलाइन सिस्टम छैन।
अनि एउटा कुरा,
अब यहाँ जो बसेको छ भेडा बाख्रा जसरी बसेको छ, बस्ने ठाउँ पनि छैन सजिलो होइन, कति असुविधा छ हेरिरहनु भयो तपाईँले।
अनि यो त टिकटको लागि मात्रै भयो, अर्को डाक्टरसँग हेराउन छुट्टी होला, अर्कै होला।
त्यो पनि त्यो झन् महाझ्याउ छ, त्यो यताबाट बिमाको जान्छ, उताबाट पैसाको जान्छ, दुईजना जुत्छ त्यहाँ। त्यहाँ झन् राम राम, यहाँ तपाईँको 15 नम्बर छ भने उहाँ गएर 60 नम्बरमा पर्न सक्छ कुपन नम्बर।
भन्नाले दिनभरि नै जान्छ,
दिनभरि जान्छ त, हप्ता दिनै जान्छ। आज भएन भने अब आइतबार एकैचोटि त्यो डाक्टरलाई आइतबार।
हप्ता दिन जान्छ।
त्यो त बिमामा अलिकति झन्झटिलो छ होइन, क्यास पैसामा चाहिँ अलिक छिटो छरितो हुँदो रहेछ, त्यही हो।
बिमा गरेको र बिमा नगरेको हजुर हजुर। भन्नाले बिमा गरेको बिरामी चाहिँ तेस्रो नागरिक भयो,
एकदम झन्झटे दोस्रो नागरिक जस्तो देखायो नि, तेस्रो दर्जाको जस्तो देखायो नि।
दोस्रो होइन तेस्रो दर्जाको नागरिक भयो।
अब जहाँ पनि अब छाप लगाउनु भन्छ, अब चेक गरेर डक्टरले चेक गरेर यसो दिनुभयो भने चाहिँ फेरि त छाप लाउनुलाई लाइनमै बस्नु पऱ्यो, छाप लगाएर फेरि उता जानु पऱ्यो, पैसा तिर्नलाई त्यहाँ पनि लाइनमै बस्नु पऱ्यो, त्यहाँबाट आएर फेरि यहाँ मेडिकलमा आउँछ त्यहाँ पनि लाइनै बस्नु पऱ्यो। कति झन्झट भयो त, झन्झट भयो नि त।
अनि यो बिमा रकमको जुन थैली हुन्छ, बिमा थैली रकम बराबर तपाईँले सेवा पाउनुहुन्छ, तर यो थैली रकम घटाउनको लागि अनावश्यक चेक जाँच पनि लेखिदिन्छ डाक्टरहरूले, यसमा के भन्नुहुन्छ?
त्यो त एकदम लापरवाही छ नि त। अब त्यो त भनेरै साध्य छैन, यो नभन्नु होला, यो त अब डाक्टरहरूलाई थाहा होला, हामीलाई के थाहा, के के लेखिदिन्छ के के लेखिदिन्छ।
यो न भन्नाले यो भएकै कुरा हो, हस्पिटलहरूले गरिरहेछ यस्तो।
भएको त कुरा हो त, गरिराखे जस्तै लाग्छ अब हामीलाई होइन। म त अब 12-13 वर्षदेखि धाएको छु टिचिङ होइन, मेरो चाहिँ पथरीको चाहिँ समस्याको कारणले म आएको। मलाई अहिले रोगले पछ्याइरहेको छ, म दौडिरहेको छु अनि टिचिङ अस्पतालमा धाइरहेको छु, स्वास्थ्य बिमा गरिकन पनि अब धाउनु त धाइरहेको छु। झन्झट चाहिँ अलिकति छ झन्झट।
अनि यो स्वास्थ्य बिमा कार्यक्रममा यत्रो भद्रगोल छ यहाँ होइन, तर सरकारले प्रत्येक नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध हुन भनिरहेको छ, के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
जति बिमा गरे नि क्यास पैसा।
त्यसमा चाहिँ सरकारले छिटो छरितो तरिकाले एउटा सिस्टम ल्याएर चाहिँ होइन, जुनसुकै अस्पतालमा पनि गएर चाहिँ गर्न सकिने व्यवस्था भएर एउटा सिस्टममा लाग्दैन, धेरै राम्रो। स्वास्थ्य बिमा पनि राम्रो कुरा हो, गरिब निमुखाले उपचार पाउने हो।
अनि
तर यस्तो लापरवाही तरिकाले चाहिँ भएन।
किनभने म उदयपुर जिल्लाबाट आएको।
हजुर।
उदयपुर जिल्लाको मेरो ठाउँको स्थानीय जुन यो इन्सुरेन्सले पाउने सुविधाभन्दा यहाँ चाहिँ अब अधिक मात्रामा छ।
अनि तपाईँ आम जनताले के भन्न चाहनुहुन्छ? स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनको लागि भन्नुहुन्छ?
म चाहिँ सबैलाई, नेपाली सबैले आबद्ध हुनलाई नै आग्रह गर्दछु।
सबै सुविधा सरकारले सबै सुविधा दिँदो रहेछ, दिन्छ?
अब क्रमिक रूपमा सुधार हुने कुरो हो, हरेक ठाउँमा पोजिटिभिटी देखिन पनि जान्नुपर्छ। त्यसरी अब एकैचोटि नै अहिले नै अमेरिकाकै जस्तो इन्सुरेन्सको पोलिसी त अहिले आउँदैन।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।